Bye bye.
Bye bye.
ल
अब हेर।
ल अहिले तिम्रो दिदीले मार्छ अहिले। यस्तो थियो मेरो कपाल चाहिँ है। फाइनल्ली गाइस, अब कस्तो हुने हो? यस्तो छ, ठिक छ। फाइनल्ली गाइस यार, मेरो कपाल के भएको यार यो? आम्मामामामामा यार, म एकदमै धेरै खुसी छुइनँ, आँसु चाहिँ आउँदैन, त्यति हो। Hello guys, welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो भिडियोको टपिक एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। भन्दा पनि मेरो यत्रो 7 महिना पालेको कपाल काट्न आँटेको छु है। फाइनल्ली गाइज, मैले चाहिँ अब यस्तो धेरै मेहनत गरेर पालेको थिएँ अनि यो कपाल चाहिँ काट्ने नै बेला भयो है। मलाई चाहिँ कस्तो देखिन्छ कपाल, यस्तो यस्तो भइसकेको थियो गाइज, देख्न सक्नुहुनेछ तपाईँहरू मेरो कपाल के हो यार, यहाँसम्म पुग्ने थियो यार, यहाँ। ठिकै छ गाइज, अब काट्नै पर्ने हो, काटौँला है। अब नेक्स्ट टाइम चाहिँ पाल्यो भने चाहिँ खतरा पाल्नेवाला छु। अनि आज यसपालिको चाहिँ कपाल चाहिँ यति नै हो, योभन्दा लामो जानु सक्दैन। आज चाहिँ फाइनल्ली कस्तो काटिन्छ मेरो कपाल, दुःख लाग्छ। कपाल हेर्नु न गाइज, यी यस्तो लामो हुन्छ होला क्या। आम्मामामा, हेर गाइज, जस कोरियन जस्तो देखेको छैन गाइज, कोरियन। ए यस्तो अरे कुकु कति नराम्रो देखेको। ठिकै छ गाइज, अब यो कपाललाई चाहिँ चट्ट गरेर म काट्छु, कस्तो देखिन्छ यो पछाडि। अब मारेको छ त हौ लुक्सले त, अनि के हो यार, आमामामामा यस्तो गरेर हिँड्ने। ठिकै छ, राम्रो कपाल एक दिन जस के भन्छ, राम्रो कुराहरू सधैँभर टिक्दैन भन्ने थाहा छ नि तपाईँहरूलाई। त्यो राम्रो कपाल आज चट्टै काटिँदैछ, दुःख लाग्दैछ। जस जान्छु अब गाइस। ए कपाल यस्तो कपाललाई चाहिँ अब कस्तो हुने हो थाहा छैन, ठिकै छ है। जिन्दगीमा अब यति नै रहेछ मेरो कपालको आयु। गिटारसँग पो खिच्नुको क्या हो गाइस, यस्तै हो फाइनल लुक छ अब। ए ह्यान्डसम त ह्यान्डसम थियो नि म। ए ल गाइस, फाइनल्ली हामी चाहिँ कपाल काट्न निस्किसक्यौँ। पानीले यस्तो गरिरहेको छ, पानी आएको छ काठमाडौँमा चाहिँ। फाइनल्ली भन्नुपर्दा अब कहाँ गएर कपाल काट्नुपर्ने हो थाहा छैन है। एकदम ह्यान्डसम भएर यस्तो यस्तो भएको बेलामा अब खतरा भएर आउने हो। अच्छा आधी चाहिँ भिजाएर सक्यो दिपले मलाई, कसम आधी चाहिँ भिज्यो आधी।
कसो हो हेर
चटपटे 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 यहाँ कितना भानिदिउँ? ओके चटपटे चटपटे सकेको कितना भानिदिउँ? चटपटे यहाँ ल्याऊ। दिदीले भनेको हामीलाई नै खुवाउनु अरे, हामीलाई नै दिनु भन्दै थियो। यता हेर त, हाम्रो छिमेकी प्योर राम्री बहिनी है यो चाहिँ फेरि। खै त दिनु मलाई। Bye bye.
Bye bye.
ल
अब हेर।
ल अहिले तिम्रो दिदीले मार्छ अहिले। झन्डै कान्छीले दिइराखेको हामीलाई फेरि चटपटे बनिया
होइन, रेकर्डिङै गरेको छैनौ कि क्या हो? ए रहेछ।
छ।
म
कत्रो गिद्दी हानिदिएको मलाई पो।
त यसो हेरेको त्यो रातो बटन त्यो ठुलो यत्रो छ जस्तो लागेको।
अर्को ठाडो भएछ नि त गाइस।
इन्भाइट गर्नेहरूलाई पनि गाह्रो छ, पठाइदिनेहरूलाई पनि हेरौँ कति दुःख छ।
पानी आएछ, मेरो हालत यस्तै यस्तै हो। अलि राम्रो। फाइनल्ली गाइस हामी चाहिँ कपाल काट्नु जाँदैछौँ, अझै अन the way है, पुग्नु पुग्न लाग्यो।
पुग्नु पुग्नु लाग्यौँ।
यो चाहिँ माङ्कलको तेर्सो ओह्रालो हो। यहाँ चाहिँ पार्क आउँछ।
पार्क छ।
यो पार्कमा चाहिँ आएर तपाईँहरू
यो कपन नजिकैतिर हुनुहुन्छ भने चाहिँ यहाँ आएर डेटिङ बस्न सक्नुहुन्छ, बेलुका बेलुका आएर एक्सर्साइज गर्न सक्नुहुन्छ होइन।
वाउ।
अनि उहाँ त्यो तर त्यो चाहिँ केटाकेटीहरू यसो पानी खेल्ने ठाउँ मात्रै छ। तर हामी चाहिँ आएर अब हामी चाहिँ आउन सकिँदैन किनभने हामी छैनौँ।
हामी नजिकको तीर्थ हेला भन्ने जस्तो हो गाइस है।
यस्तो
कपाल काट्ने ठाउँ यहाँ हो गाइस, यहाँ पुग्न लाग्यो, पुग्न लाग्यो गाइस। कपाल काट्ने हो नि त अब।
काट्नुपर्छ कपाल।
कुन खालको कपाल काटौँ भन त? कुन खालको,
तिमी यस्तो स्लोप हान।
कुन खालको, कुन खालको? यहाँ रहेछ
टिकटक छैन हाम्रो।
गाइस। कपाल चाहिँ मेरो यस्तो छ है। ओए त्यो कपिराइट लाग्छ। यस्तो थियो मेरो कपाल चाहिँ है। फाइनल्ली गाइस अब कस्तो हुने हो, यस्तो छ यस्तो। भरे त्यो बाँदरे भुत्ता छ कि, त्यो बाँदरे भुत्तालाई चाहिँ जिरोले यसो खरिदिनुपर्छ, ब्लेड लाउने ठाउँमा त ल। यस्तो ब्लेड पनि नलाउने, त्यही वान जिरोले हतेलले अलिअलि कटिदिनु।
माइनस।
I canceled my Midjourney subscription because this AI does everything I need. I can upload my own photos and create perfectly consistent images and characters from them.
के हो साथी यार, के थियो कपाल, के भएको यार यो गयो मेरो कपाल। ठिकै छ, यता यता देखा ल ल मिलाउनु पर्दैन अरू केही। गाइस यार मेरो कपाल के भएको यार यो, आम्मामामामामा यार मेरो कपाल के भयो यार, के भयो मेरो कपाललाई यार?
तिम्रो कपाललाई केही भएको छैन।
राम्रो हो कि कस्तो बाक्लो थियो यार, कति धेरै थियो।
तिम्रो कपाल छोटो भयो भनेर तिमी नडराउ नडराउ, म छु।
फाइनल्ली गाइस अस्ति त यसो गर्दाखेरि टाउको ड्रिङ ड्रिङ हल्लिन्थ्यो, अहिले त हल्लिँदैन त गाइस, छैन त केही। तनाव भयो साथी। ठिकै छ, अब धेरै पछि काट्नु नै पर्ने थियो है, बाध्यता थियो, काट्नै पर्छ।
आज काटिहाल्यो।
अब यो पछिको पालियो भने चाहिँ लगभग अब कपाल एकदम छोरी मान्छे भन्दा पनि बाक्लो पाल्नेवाला छु। त्यो बाक्लो अरे लामो, त्यही हो।
बाक्लो पाल्नुपर्छ।
अनि आजको कपाल चाहिँ कस्तो भयो यो देख्न सक्नुहुने तपाईँहरूले।
एकदम ह्यान्डसम देखेको छ नि।
कस्तो हेर्छ म थैट लाज लाग्न थाल्यो
अघि जोन चामलिङ जस्तो होइन नि, अघि जोन चामलिङ जस्तो देखिँदै थियो, अहिले भनेको तिमीलाई जस्टिन बिबर जस्तो त्यस्तो देखिरहेको छ।
अहिले। पूर्ण राई जस्तो। जस्टिन बिबर ए गाइस फर्क्यो ल,
पानी पनि
पानी पर्यो गाइस। हामीले चाहिँ फाइनल्ली मेरो चिन्डे कपाल बोकेर है, यस्तो अब चिङ्ना जस्तो बच्चा जस्तो बोकेर कपाल काटेको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ मासु चट्ट लिएर मासु पकाइ खाने हो है।
कपाल काटेको यसमा मासु लिएर।
मान्छेले सबैले सुन्दै होला है, फाइनल्ली लाटा भन्छ होला।
म त मिठो पकाउँछु फेरि हो।
यस्तै हो कपाल, नयाँ न्यु लुक्स त यस्तो छ है साथी हो। अब कस्तो भन्नु यार, यस्तै हो जिन्दगीमा। अब फेरि पाल्छु, फेरि पाल्छु अर्को नेक्स्ट टाइम। कपाल प्लिज तिमी नरिसाउ, यस्तै राम्रो आइदिनु है। के छ भन्नु, केही छ है?
हो ठिक छ, त्यस्तै राम्रो आइदिनु अर्कोचोटि पनि।
है यस्तो पानीमा पेतेक पेतेक पेतेक, त्यही हो हाम्रो चाहिँ काठमाडौँको जिन्दगी।
यस्तो टाउकोमा अब रुम
रुम गइँदैछ।
वान वे ट्र्याकमा चाहिँ फेरि
नमस्ते गाइस, नमस्ते गाइस, मेरो अहिले कपाल चाहिँ यस्तो भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। म एकदमै धेरै खुसी छुइनँ, भन्दै छुइनँ, म एकदमै दुखी छु, म एकदमै धेरै खुसी छुइनँ। आँसु चाहिँ आउँदैन, त्यति हो। यस कपाल चाहिँ एकदम छोटो भएको छ है, भर्खर 16 वर्षको जवान जस्तो देखेको होला गाइस है। यो पेट पनि लागेको छ, तर यो पेटलाई चाहिँ अहिले लुकाउनु पर्ने हुन्छ। हल्कासँग अलिक यस्तो गर्दा चाहिँ अलिक ज्यान ज्यान जस्तो देखिनु पर्ने हुन्छ। कस्तो देख्यो? डन देख्यो?
एकदम।
अलिक बडीहरू देखाइदिउँ क्या?
एकदम।
देखाइदिउँ?
अलु देखाऊ।
ओ।
ओ, कडा देखियो त।
ओ। ओ। ठिक छ, त्यही हो। फाइनली गाइस, कपाल पनि काटेँ धेरै पछि होइन, आफ्टर 7 मन्थ, 7 महिनापछि मैले कपाल काटिरहेको छु। कसरी देखेछ गाइस मेरो लुक्स? कपाल पछाडिको, साइडको, अगाडिको। धन्यवाद सबैजनाले हेरिदिनु भयो। कुन चाहिँ बेस्ट लाग्यो हजुरहरूलाई? कपाल पालेको बेस्ट छ कि तपाईँहरूले कपाल काटेकोमा धेरै सागर मन्याङलाई हेर्न चाहनुहुन्छ?
तपाईँहरूले नभन न, फेरि भन।
हँ?
तपाईँहरूले नभन न।
होइन, तपाईँहरूले भन्न सक्नुहुनेछ भन्ने चाहिँ।
कपाल कपाल होइन, कपाल पालेको कि तपाईँहरूले कपाल काटेको यता त्यता भन्यो नि त त्यो। ल फेरि रिटेक।
के छ गाइज, कमेन्ट गर्नु होला होइन। मैले कपाल पालेको ठिक देखिन्छ कि कपाल यस्तो चिन्डै काटेको मनपर्छ तपाईँहरूलाई? के मनपर्छ होला त एकचोटि कमेन्ट गरिदिनु होला। त्यही हो, आजको भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु है। हस् त, धन्यवाद। स्योर स्योर।
बर्बाद।